यस अन्तर्राष्ट्रिय सङ्गीत दिवसको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका आजका यस कार्यक्रमका सभापतिज्यू, प्रज्ञा सङ्गीत नाट्य एकाडेमीका कुलपतिज्यू, सदस्य सचिवज्यू लगायत प्राज्ञज्यूहरू र सङ्गीतका हाम्रा मूर्धन्य स्रष्टाहरूमा मेरो हार्दिक नमन गर्न चाहन्छु। म आज यो विशेष कार्यक्रम सङ्गीत नाट्य एकाडेमीले जुन गर्नुभएको छ त्यसका लागि शास्त्रीय सङ्गीत समाज तथा शास्त्रीय सङ्गीतकर्मी सम्पूर्णका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो कार्यक्रम, यस्तै कार्यक्रम आगामी दिनहरू पनि गर्दै जानुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु र त्यसमा शास्त्रीय सङ्गीत समाजको तर्फबाट, शास्त्रीय सङ्गीतकर्मीहरूको तर्फबाट यहाँहरूलाई आवश्यक भएको र हामीले सके जति सहयोग गर्न हामी बिल्कुल तत्पर छौँ। र आज जुन यो कार्यक्रममा सहभागी भएर हामी सबैले सहयोग गर्नुहुने कलाकारहरूलाई पनि म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा छ, नेपालमा शास्त्रीय सङ्गीतको परीक्षा एउटा पहिलादेखि प्रयाग सङ्गीत समिति इलाहाबादको मार्फत हामीले परीक्षा सञ्चालन गर्दै आइरहेको कुरा हामी सबैलाई थाहा नै छ। यसलाई विस्थापन गरेर नेपालबाटै परीक्षा सञ्चालन गर्ने भन्ने धेरै अगाडिदेखि हामीले प्रयास गरेका हौँ र कति धेरै पटक गर्दा गर्दै पनि यो सफल हुन सकेका थिएन। र त्यसको लागि एउटा मुख्य कुरो भने हामीले पाठ्य पुस्तक बनाउनु पर्ने हाम्रो समस्या थियो र त्यसलाई यसपालि हामीले शास्त्रीय सङ्गीत समाजको पहलमा र हाम्रो सङ्गीत नाट्य एकाडेमीको सहकार्यमा हामीले पाठ्यपुस्तक यो पाठ्यक्रम विकास गरेका छौँ र आज यहाँको समक्ष यो लोकार्पण पनि भइसकेको छ। त्यसका लागि म सङ्गीत नाट्य एकाडेमीलाई फेरि एकपटक धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूको शास्त्रीय सङ्गीतप्रति यस्तै माया ममता हामीले पाइराख्नेछौँ भन्ने आशा पनि लिएका छौँ र यथासम्भव चाँडै हामीले अब जुन यो पाठ्य पुस्तक अहिले विमोचन लोकार्पण भएको छ त्यो अनुरूप अधिराज्यभरि, नेपाल अधिराज्यभर सङ्गीतको परीक्षाहरू सञ्चालन गर्ने भन्ने हाम्रो उद्देश्य हो र त्यो हामी गर्ने प्रयास गर्नेछौँ। त्यसमा सम्पूर्ण सङ्गीतकर्मी तथा सङ्गीत तथा नाट्य एकाडेमीले पनि हामीलाई सहयोग गर्ने वचन दिनुभएको छ र हामी सबै मिलेर आगामी दिनमा यो शास्त्रीय सङ्गीतको परीक्षाहरू यही पाठ्यक्रम अनुसार नेपाल अधिराज्यभर हामीले गर्ने प्रयास गर्नेछौँ। प्रयाग सङ्गीत समितिबाट जुन परीक्षा भइराखेको थियो पहिला, त्यति बेला हामीसँग अरू विकल्प पनि थिएन र त्यसलाई मान्यता नेपाल सरकारले नदिँदा नदिँदै पनि हामीले बाध्य भएर धेरै वर्ष त्यो चलाउँदै आयौँ। त्यति बेला हाम्रो परीक्षा सञ्चालन गर्नलाई सक्ने जनशक्ति पनि सायद हामीसँग कम थियो र अहिले त हामीसँग सबै साथीहरू सङ्गीत विज्ञहरू भइसकेका छन् र परीक्षा सञ्चालन गर्ने हामी एकदम सफल सक्षम भइसकेका छौँ। त्यही कारणले गर्दाखेरि अनि यो पाठ्यक्रम तयार गर्नलाई हामीलाई सहयोग गर्ने हामीले शास्त्रीय सङ्गीत समाजको तर्फबाट हाम्रो चन्दन कुमार श्रेष्ठ, वरिष्ठ सङ्गीत साधक सङ्गीतज्ञ चन्दन कुमार श्रेष्ठको संयोजकत्वमा 11 जना सदस्यहरूको हामीले कमिटी गठन गरेका थियौँ र उहाँहरूले धेरै मिहिनेत गर्नुभएर यो पुस्तक प्रकाशन गर्न यो स्थितिसम्म ल्याइदिनु भयो। त्यसका लागि नेपाल शास्त्रीय सङ्गीत समाजको तर्फबाट, सम्पूर्ण हाम्रो शास्त्रीय सङ्गीत कर्मीहरूको तर्फबाट उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छु र यसका अरू साथीहरूको नाम म यहाँ चाहिँ वाचन गरेर सुनाउन चाहन्छु। संयोजक चन्दन कुमार श्रेष्ठ, वरिष्ठ शास्त्रीय गायक तथा गुरु। सदस्यमा हुनुहुन्थ्यो प्राध्यापक डाक्टर ध्रुवेश चन्द्र रेग्मी, वरिष्ठ सितारवादक। सदस्यमा हुनुहुन्थ्यो डाक्टर रमेश पोखरेल, ललितकला क्याम्पसका क्याम्पस प्रमुख। त्यस्तै अर्का सदस्य हुनुहुन्थ्यो सङ्गीत प्रवीण मोहन प्रसाद जोशी। त्यस्तै अर्का सदस्यमा वरिष्ठ सङ्गीत शास्त्रीय गायक कुशेश्वर राई, उहाँ विराटनगर निवासी हुनुहुन्छ। उहाँले आज उहाँ आउन नसक्ने र यसको लागि शुभकामना पनि दिनुभएको थियो फोनबाट मलाई। त्यस्तै अर्कोमा हुनुहुन्थ्यो वरिष्ठ तबलावादक तथा गुरु अच्युतराम भण्डारी। त्यस्तै अर्का हुनुहुन्थ्यो वरिष्ठ बाँसुरी वादक जीवन आले। त्यस्तै युवा शास्त्रीय गायक गुरु श्री श्री केसी पनि यसमा संलग्न हुनुहुन्थ्यो। त्यस्तै युवा तबलावादक, वरिष्ठ तबलावादक परशुराम पौडेल पनि यसमा संलग्न हुनुहुन्थ्यो। त्यस्तै नृत्यतर्फ पनि हाम्रा